यहाँ चाहिँ हामीले माल दुई भाइलाई इनफ हुने गरी आजलाई चारो ल्याइसकेका छौँ। दुईवटा छ क्या, दुईजनालाई भैजालाई आएको रहेछ। मान्छेहरू धेरै हुनुहुँदो रहेछ।
एकचोटि पल्टाएर देखाउनुपर्छ एक्सिडेन्ट भएको भएन।
ठिक छ, नै घरिघरि कहाँ बाइक बनाउने हुन्छ। आमा, यो ठाउँलाई के भन्छ?
हजुर,
यो ठाउँलाई के भन्छन्?
यो भुटिया भन्छन् के।
ए भुतिया, ठाउँको नामै भुतिया हो?
अब भूत निक्लिन्थ्यो रे, त्यही भएर भुटिया नाउँ राखे। नाउँ अर्कै राखेछन्, के गाउँ भन्छन् कि।
ए पहिला यहाँ भूत निस्किन्थ्यो, त्यही भएर भुतिया भन्ने हो न, त्यही त होला। ल, हामी चाहिँ यो भुतिया भन्ने ठाउँमा आइसकेका छौँ। अहिले चाहिँ वर्षको यो अब त सुरु भयो नि त यो अर्ग्यानिक फल, थाकल, यो थाकल यो अर्ग्यानिक फल हो। अहिले तपाईँको आगो नलाग्दासम्म एकदम दामी छ के अरे। अब आगो लागिसकेपछि सबै अब फेरि काचाकुचुकै हुने होला, खर्जिलो लागिसक्यो, आगो लाग्न सक्छ भन्ने हो। हामी चाहिँ लोकेसनमा आइसकेका छौँ। यसलाई चाहिँ भुतिया ठाउँ भन्दो रहेछ त। भित्र हाल्नु म हाल्छु। यसलाई यसरी चिसो राख्ने, अनि यसलाई घाममा
अर्को त खिचिहाल्नु पनि आउँछ।
ट्याक्क भयो, झम्म पौडी खेल्ने च्यास लिने भन्ने कुरा हो। अब आमलाई खेल्ने र खाइपी पनि गर्ने भनेर त्यो जमघटले हामी यता आइसकेका थियौँ। चट्ट तपाईँले देख्न सक्नुहुन्छ यो सबै मालहरू तयार हुँदैछ, काँक्राहरू यता गाजरहरू खोल्चाउँदैछ। अरू चाहिँ मासुहरू चाहिँ हामीले उताबाट बनाएको छौँ। अब बुङ्गुरको मासु चाहिँ सायद यहीँ सेकुवा गरेर खान्छौँ पोलेर। मगरको भान्जा अनि चौधरीको भान्जा त्यति त जानु पऱ्यो त।
ल एकैछिन खाली भएको कहाँ भयो हुन्छ हुन्न हुन्न लाजा मर्नु यार।
एउटा पनि
ल चेस 2082 को शुभकामना।
ल ए 2022 बल्ल लाग्यो। बरोबर बरोबर। बहुत ठुलो पऱ्यो यार। ल हेर त कत्रो ठुलो है।
यत्रो ठुलो अर्को नि छ।
अरू नै खै उल्याउनु त्यो के भाँडा।
ओ।
अहिले लाग्यो तपाईँहरूलाई? म त केही पनि भएन त यार। रमाइलो छ पौडी, रमाइलो भइरह। ताल चाहिँ साह्रो पऱ्यो पौडी चाहिँ। अरे राम्रो देखाएँ, उता बोर्दरहरूले गीत गाउनु भयो, तपाईँहरू देख्न सक्नुहुन्छ।
सम्झन चाहन्न त्यही कथामा दोहोऱ्याउन चाहन्न।
ल गाइस, हाम्रो सेकुवा पाक्यो,
यहीमा राम्रो भयो, यही झिरमा राम्रो भयो।
यही झिरमा राम्रो भयो त्यो फलामको भन्दा पाक्यो पाक्यो।
ससुरालीमा गएर खालो भएर खाने भाडा भएमा हुन्छ त ससुराली निमै छ।
ल पाक्दैछ गाइस, पाक्दैछ है। यस्तै फकाउने हो सब यतातिर।
यस्तै घर आउने भन्ला कि बुहारी त यस्तै रहेछ, किस्मतै पाएछ त्यसले भन्ने। मलाई समायो हात नछुट्योस् हाम्रो दरिलो साथ, धरतीले बनोस् गरोस् हाम्रो कुरा।
हेलो नमस्ते सम्पूर्ण नमस्ते। यो वैशाखको पहिलो हप्ता 2082 को शुभकामना सायद त्यो सँगसँगै। अनि आज चाहिँ हाम्रो यो वैशाखको पहिलो हप्ता हामी चाहिँ पौडी खेल्ने, आज चाहिँ स्नान गर्ने, पौडी खेल्ने, यसो रमाइलो गर्ने भनेर हामीले चाहिँ यसो सल्लाह गरेर हामी दुई भाइ, म र दिपेन्द्र, ऊ आउँदैछ, म अहिले चाहिँ वेटिङमा छु, कुर्दैछु। अनि म चाहिँ एकदम रेडी भइरहेको छु अब जाने भनेर। अनि आज चाहिँ हाम्रो पौडी खेल्ने प्लान चाहिँ तपाईँको त्यो उता पश्चिम गिरिघाटदेखि हल्का अगाडि यता माथितिर अलिकति कच्ची रोड भुतिया भन्ने रहेछ, भुतिया भन्ने ठाउँमा जाँदैछौँ। अब हामी त्यहाँ जाँदैछौँ, तपाईँलाई लोकेसन पनि देखाउँछु। जे होस् 3 वर्ष अगाडि गएको थिएँ, ठिक छ, ताल चाहिँ पौडी खेल्नको लागि चाहिँ राम्रो छ। 3 वर्ष अगाडि गएको थिएँ, अब आज जाँदैछु। सो के कस्तो छ त्यो तपाईँलाई जानकारी गराएँ भन्दै अबको क्लिपहरू अगाडि बढ्जान्छु र फेरि पनि 2082 को शुभकामना है त।
हामी चाहिँ अहिले वीरेन चोक आइसकेका छौँ। अब यो वीरेन चोकदेखि ठ्याक्कै लेफ्टतिर लागेर एरी चोकतिर निस्किन्छौँ। अरू साथीहरू, अरू भान्जाहरू, छोरीहरू अगाडि हामीलाई कुर्दैछ। हामी अगाडि अगाडि बढ्दैछौँ। अगाडि बढ्दो क्रम जारी नै छ। अगाडि बढ्दै बढ्दै जाँदा चाहिँ हामी चाहिँ अहिले हाल फिलहाल कर्णाली प्रदेशको एकमात्र रेडियो नेपालमा आइपुगेका छौँ। रेडियो तपाईँले टावर देख्न सक्नुहुन्छ, रेडियो नेपालको टावर हो। र भान्जा छोरीहरू चाहिँ अगाडि हामीलाई कुरिरहनु भएको छ, हाम्रो प्रतीक्षामा बस्नुभएको छ। हामी दुई भाइ चाहिँ अलिकति लेट भएको हुनाले चाहिँ है। ल हामी चाहिँ दुई भाइ यता के भन्छ होला बाङ्गे सिम्बल टेम्पो पार्क आइपुग्यौँ र यहाँ चाहिँ हामीले माल दुई भाइलाई इनफ हुने गरी आजलाई चारो ल्याइसकेका छौँ। दुईवटा छ क्या, दुईजनालाई भैजालाई भन। हामी चाहिँ अब अगाडि तीव्र गतिमा पौडी खेल्ने ठाउँ स्थान हाम्रो भुतेरतिर जान्छौँ। अगाडि तपाईँको गिरिघाटदेखि हल्का अगाडि, त्यो चाहिँ म लोकेसन तपाईँलाई देखाउँदै गर्छु। ल जाउँ जाउँ जाउँ। हामी चाहिँ अहिले ठ्याक्कै बाङ्गे सिमल है त, टेम्पो पार्क पनि भन्छ यसलाई। हामी बाङ्गे सिमल आइपुगेका छौँ। हामी हाल अहिले बाङ्गे सिमल अर्थात् टेम्पो पार्क आइसकेका छौँ है त। बढ्दो क्रम जारी नै छ र हामी अहिले हाल फिलहाल आइसकेका छौँ तपाईँको गिरिघाट। कि यो तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडिको पुल, यो गिरिघाटको पुल हो। हामी गिरिघाटदेखि अगाडि जान्छौँ, अझै अगाडि जान्छौँ। यहाँदेखि यो पुल ट्याक्कै क्रस गरिसकेपछि यो टर्न, यो मोड लिइसकेर हामी अगाडि जान्छौँ। यहाँ अगाडि चाहिँ पहिला एकचोटि बाढी पीडितहरू हुनुहुन्छ, उहाँहरू अझै यहीँ बस्नु भएको छ। उहाँहरूले अझै पनि राहत पाउनु भएको छैन होला, सरकारले खै के कसरी हेर्नु भएको छ, उहाँहरूको चाहिँ अझै पनि राहत नपाएको हुनाले चाहिँ उहाँहरू अझै पनि यही ठाउँमा बस्दै हुनुहुन्छ। यो गिरिघाट अगाडिको यो ठाउँलाई ठ्याक्कै के भन्छ ठ्याक्कै मलाई पनि थाहा भएन, उहाँहरू चाहिँ त्यहीँ बसिरहनु भएको छ। अनि हामी चाहिँ पौडीको लागि एकदम तीव्र गतिमा अगाडि बढिरहेका छौँ, एकदम सरसर्ती सरसर्ती अगाडि बढिरहेका छौँ। अगाडि चाहिँ हाम्रो रवि भान्जा र हाम्रो राजु भान्जाको मिसेस हुनुहुन्छ। हामी अगाडि बढिसकेका छौँ। सर यहाँदेखि अब जाँदा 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 त अगाडि गइसकेपछि यहाँनिर एउटा बाटो आउँछ। यो बाटोतिर चाहिँ नजाने है त, यो बाटोतिर चाहिँ जाने होइन, यो रानीघाटतिर चाहिँ हामी जाँदैनौँ है। नो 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 नो, रानीघाटतिर जाने होइन, हामी सिधै अगाडि बढी चोरतिर नै बढ्ने है। यहाँदेखि हल्का 1 किलोमिटर अगाडि गइसकेपछि तलतिर झर्ने बाटो छ, राइट जाने बाटो छ। त्यो तपाईँहरूलाई म लोकेसन देखाइरहेको छु। तपाईँहरू पनि यदि पौडी खेल्न मन छ भने यही लोकेसनमा आउनुहोला हेर्दै। अब हाम्रो पौडीको लोकेसन आइसकेको छ, लगभग लगभग हामी आइसकेका छौँ। अब यहाँदेखि स्याट्ट गइसकेपछि यो कच्ची रोड ठ्याक्कै हामी यहाँदेखि राइट लिन्छौँ। यहाँदेखि हामी कच्ची रोड अगाडि बढ्छौँ। यहाँदेखि जम्मा 1 किलोमिटर छ, अलिकति बाटो अफ छ, त्यही पनि यसो विचार गरेर आउनुहोला। पौडी खेल्ने ठाउँ चाहिँ एकदम राम्रो छ। अगाडि बाटो अलिकति अफ भएको हुनाले चाहिँ हजुरले पनि आफ्नो केयर गर्नुहोला, ख्याल गर्नुहोला। यदि बाइक घोडामा आउनु भएको छ भने यसो विचार गर्नुहोला, बाटो अलिक अफै छ। कुनै कुनै ठाउँ त अचम्मै अचम्मै नराम्रो बाटो छ। यहाँ हाम्रो अलि अगाडि पनि बाइक पल्टिएको थियो, सो त्यही भएर एकदम केयर गरेर आउनु है त। हामी आउँदा आउँदा क्रमबद्ध हाम्रो सानोतिनो बाइक एक्सिडेन्ट भएको छ भन्नाले त्यस्तो ठुलो त नै, बस बाइक अलिकति ढलेको मात्रै, त्यस्तो नै बाटो त्यस्तै भएर मैले खिच्न पाइनँ, त्यसमा क्षमा प्राप्ति छु। जस रमाइलो भइरह हामी आइरहौँ। पछाडि अरू पनि मान्छेहरू हुनुहुन्छ, यता जति पनि बाइक रहेछ, मान्छेहरू धेरै हुनुहुँदो रहेछ।
एकचोटि पल्टाएर देखाउनुपर्छ एक्सिडेन्ट भएको होइन।
ठिक छ, नै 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 घरिघरि कहाँ बाइक बनाउने हुन्छ, त्यही भएर हामी यता आइसकेका छौँ। अहिले ड्राइभरमा स्वयं मैले ड्राइभरको निर्वाह निभाएको छु स्वयं। अब अगाडि बढ्दै जाउँ। अब ठाउँ हामी अब लोकेसनमा आउँदा आउँदा लागिसक्यो भनौँ न। तपाईँहरूलाई सबै लोकेसन देखाएको छु क्या, त्यो पछि यदि तपाईँहरूलाई पौडी खेल्न मन लाग्छ भने तपाईँहरू आउन सक्नुहुन्छ यो लोकेसन हेर्दै है त। म अझै अगाडि बढाउँदैछु, अगाडि पनि छ अलिकति, अनि त्यो अगाडि बढाएर सबै देखाउँछु, यो भिडियो हाल्छु। अनि ट्याक्क हजुरहरूले यदि हजुरहरूलाई पौडी खेल्न मन छ भने फेरि है त, गर्मी महिना लागिसक्यो, ट्याक्क पौडी खेल्न मन लाग्छ भने ट्याक्क आउने, लोकेसन हेर्दै हेर्दै आउनु होला अनि पौडी खेल्नु होला। तर एकदम केयर गरेर है, मान्छेहरू प्रायः पौडी खेल्न नजान्ने मान्छेहरूलाई पनि रहर लाग्छ खेल्नलाई, तर के गर्नु, मान्छे धेरै मान्छे डुबेर मरिरह, त्यही भएर यसो विचार गर्नु पर्ला है त। हामी चाहिँ अगाडि नै बढ्दैछौँ, हामी अगाडि बढ्दैछौँ है। ल हामी चाहिँ अब यो लोकेसनमा आइसकेका छौँ। यो घरमा चाहिँ यो आँपको बुट्टाको मुनि चाहिँ हामी बाइक राख्छौँ अनि यहाँदेखि चाहिँ अलिकति हिँड्छौँ। लगभग लगभग 5-10 मिनटको यात्रा छ अब हाम्रो। जुन ठाउँमा जानु छ नि हामी पौडी खेल्ने स्थान, त्यहाँ पुग्न बाँकी नै छ। र यतापट्टि हामी क्रमबद्ध आउँदा आउँदा भान्जाहरूसँग पनि भेट भयो। यतापट्टि हाम्रो
ओहो मामा कहिले?
कहाँ 2050मा हो त झरेको थियो। यतापट्टि रवि भान्जा हुनुहुन्छ र हामी यता आइसकेका छौँ। यतापट्टि सानो भाइ छ, सानो भाइ, मान्छे सानो भए पनि कराई चाहिँ ठुलो रहेछ यसको। हामी यता आइसकेको छौँ। यतापट्टि बिचरा आमा बस्नु भएको छ। अब यहाँदेखि हामी माथितिर चढ्छौँ। मिठो अर्ग्यानिक गाउँ हो। अनि हामी यहाँदेखि अब अगाडि बढ्छौँ। यो कलकल कलकल नाला सँगसँगै हामी अगाडि सट्ट बढ्छौँ। हामी सबै टिमहरू आइसकेका छौँ, अरू आउँदै हुनुहुन्छ पछाडिदेखि, हामी सबै जोडिसकेका छौँ। अब हामी चाहिँ अगाडि बढ्छौँ है त। अब तपाईँहरूलाई लोकेसन देखाउँदै जान्छु, तपाईँहरूलाई यदि पौडी खेल्न मन लाग्छ भने ट्याक्कै यो लोकेसन हेर्दै हेर्दै आइदिनु हुन अनुरोध गर्दछु। हामी आमा, यो ठाउँलाई के भन्छ?
हजुर,
यो ठाउँलाई के भन्छन्?
यो भुटिया भन्छन् के,
ए भुतिया, ठाउँको नामै भुतिया हो?
अब भूत निक्लिन्थ्यो रे, त्यही भएर भुटिया नाउँ राखे। नाउँ अर्कै राखेछन्, के गाउँ भन्छन् कि मेरो।
ए पहिला यहाँ भूत निस्किन्थ्यो, त्यही भएर भुतिया भन्ने हो न, त्यही त होला। ल हामी चाहिँ यो भुतिया भन्ने ठाउँमा आइसकेका छौँ। मैले भनेको लोकेसन चाहिँ यतादेखि यहाँदेखि अझै माथि जानु पर्थ्यो, लगभग लगभग 15-20 मिनट हिँड्नु पर्थ्यो। तर भान्जाहरूले भनेको बामोजिम चाहिँ यही ठ्याक्कै यहीँ बाँसघारी मुनि हो रे। मलाई चाहिँ म चाहिँ पहिलोचोटि आइहाल्ने पनि। अब यदि हजुरहरूलाई अब मैले भनेको लोकेसनमा जानु छ भने त यही खोले खोल माथिर 20-25 मिनट हिँडेपछि तपाईँहरू त्यो लोकेसनमा पुग्नुहुन्छ। अनि हामी चाहिँ आज त्यता नजाने, यहीँ तल भन्ने कुरा भयो। अब मान्छेहरू तल खेलिरहेको रहेछन्, देखिहाल्यो अलिअलि होइन। अनि म चाहिँ यता भ्लग बनाउँदैछु सानोतिनो यसो हजुरहरूको लागि भनेर, लोकेसनको लागि यसो गरौँ, भुलेन तपाईँहरूलाई पनि पौडी खेल्न मन लाग्यो भने च्याट्ट आउनु पनि मिल्यो नि त। सो अनि त्यसपछि अहिले चाहिँ वर्षको यो अब त सुरु भयो नि त यो अर्ग्यानिक फल, थाकल, यो थाकल यो अर्ग्यानिक फल हो। अहिले तपाईँको आगो नलाग्दासम्म एकदम दामी छ के अरे। अब आगो लागिसकेपछि सबै अब फेरि काचाकुचुकै हुने होला, खरिलो लागिसक्यो, आगो लाग्न सक्छ भन्ने हो। हामी चाहिँ लोकेसनमा आइसकेका छौँ। यसलाई चाहिँ भुते ठाउँ भन्दो रहेछ है त। हामी चाहिँ लोकेसनमा आइसकेका छौँ, टोलीहरू सबै आइसक्नु भएको छ। बाटो यस्तो रहेछ, राम्रै बाटो जाउँ, अघि बाइक लडे जस्तो लड्नु भएन मान्छे होइन, गाह्रो हुन्छ। सो हामी चाहिँ ब्यागको ठाउँमा आइसकेका छौँ फाइनली भन्नु पऱ्यो होइन। तर मैले भनेको ठाउँमा हो कि भनेर म खुसी भएको थिएँ, तर मैले चाहिँ खुसी भएन, म दुःखी भएँ। त्यही पनि ठाउँमै आयौँ भनौँ न, अब त्यो जस्तो पनि पौडी खेल्दा चित्त बुझाउनु त। ल फाइनली हामी चाहिँ तालमा आइसकेका छौँ, यो भुते तालमा आइसकेका छौँ। सो हामी अब एकछिनमा पौडी खेल्छौँ, तपाईँहरूलाई देखाउँछौँ। त्यो पनि त्यति साह्रो गहिरो त छैन क्या हो, त्यही पनि हल्का फुल्का होला। यसो रमाइलो आज वैशाखको महिना, त्यही माथि न्यु इयर, अनि पहिलो हप्ता चाहिँ आज चाहिँ हामी यहाँ खेलेर मनाउँछौँ भन्ने कुरो भयो है त। अरू भिडियो एकछिनपछि क्लिपहरू म जोड्दै गर्छु हजुरहरूलाई। हाम्रो चाहिँ अर्नी मगरको छोरा नभए पनि मगरको भान्जा भएको हुनाले चाहिँ भान्जाले चाहिँ अर्नी, यो चाहिँ अब जातले दिएको, कास्टैले दिएको हुन त अब जसले पनि खान्छ आजभोलिको जमानामा यो। त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ यता डुबाउँदैछौँ। अब मैले पनि यता माल लग्दैछु। अब च्याट यसलाई कताबाट हुन्छ मिलाएर झर्नामा। यसलाई चाहिँ सेतो भन्छन्, यो सेतोवाला, यो चाहिँ हरियोवाला, निलोवाला, हरियोवाला के भन्नुहुन्छ, कसरी बुझ्नुहुन्छ? घाममा तातिन्छ कि भन्नु हो? घाममा तातिन्छ कि भन्नु हो? घाममा तातेला त। अलिक भित्रै हाल्नु उता कि म हाल्छु पाउनु। यसलाई यसरी चिसोबाट यता राख्ने, अनि यसलाई घाममा किन राख्ने?
पौडी खेल्न जाने बेला माछा मार्ने मान्छे पनि भेटियो।
ट्याक्क अब यो
त्यही माथि म पनि हुरुकी हुन्छु फेरि माछा भनेपछि।
झम्म पौडी खेल्ने च्यास लिने भन्ने कुरा हो।
अनि मलाई पनि फटेला खेल्न मन लाग्यो, म पनि अगाडि बढेँ।
अब आनन्द खेलिन्छ कसरी पनि एडजस्ट गर्ने त हो भन्ने कुरा हो।
अगाडि सर्र उहाँहरूसँग म फटेला भाग्न गएँ र यतापट्टि एकजना भाइ बस्दै थियो। भाइले
यहाँ केही हुन्न, भित्र जानु होला के अरे, सिल लगाएको पनि कता जान्छ के, कताबाट कुरा हुनुहुन्छ? ल
अनि कतिलाई कसरी जान्छ त नि
ल हामी यहाँ छौँ। सुरु भइसक्नु भयो, सुरु भइसक्यो, टोलीहरू सुरु भइसक्यो, टोलीहरू सुरु भइसक्यो, टोलीहरू सुरु भइसक्यो, सुरु भइसक्यो, सुरु भइसक्यो, सुरु हौ। पौडी खेल्न जान्ने मान्छे ल्याएको छौँ हामीले। ल अब हामी सुरु भइसक्यौँ। यो चाहिँ हाम्रो सलादहरू काट्दै हुन्छ छोरीहरूले। हाम्रो सामानहरू सबै यता लिएर आएको छौँ। एउटा आज ड्राई पिकनिक जस्तो नै कस्तो कस्तो यसो आउने, रमाइलो गर्ने, पौडी सौडी खेल्ने र खाइपी पनि गर्ने भनेर त्यो जमघटले हामी यता आइसकेका थियौँ। चट्ट तपाईँले देख्न सक्नुहुन्छ यो सबै मालहरू तयार हुँदैछ, काँक्राहरू यता गाजरहरू खोल्चाउँदैछ। अरू चाहिँ मासुहरू चाहिँ हामीले उताबाट बनाएको छौँ। अब बुङ्गुरको मासु चाहिँ सायद यहीँ सेकुवा गरेर खान्छौँ पोलेर। अनि दुईजना चाहिँ छिरिसक्नु भयो उहाँ,
त्यो च्याट्टै खानु होला है,
एउटा ऊ माथि, एउटा यहाँ।
नपखालिकन
ल ठिक छ।
एक्लै पखालिन्छ है।
म चाहिँ गाजर खाँदैछु।
भिटामिन जान्छ।
ल हाम्रो नास्ता सुरु भयो। अब घरबाट खाना नखाएर आएको, ट्याक्क भोक लाग्यो, च्याट्ट यो
भोक लागेको छ बेसरी।
यो मन पाङ्रो कलेजो मन पर्ने पाङ्रो जग्गालाई खानु होला, नत्र कलेजो पाङ्रो खानु होला है।
माल। ल हुन्छ हुन्छ, माल है, यो मालभन्दा यो माल राम्रो देखियो।
टुपिन पनि गजब छ है।
हजुर सही छैन। अब यो चाहिँ अहिले सेकुवाको लागि बन्दैछ। हामी आगो बाल्दैछौँ, कोइला बनाउँदैछौँ। यता चाहिँ छोरीहरूले मेहनत गर्नुभएको छ। अब हामी चाहिँ
माल पनि आयो होला यार बनाउनु त।
माल आयो, यो माल मिठो, कलेज
भिडियोमा के
योभन्दा यो माल राम्रो। हजुर के भन्नुहुन्छ?
अलिक माथिबाट खिच्नु न।
भस्मै मिठो छ। बाघसँग सुत्ने मान्छे।
त्यो नगर्ने गिलासमा खिच्नु, गिलासमा।
यस
मगरको भान्जा अनि चौधरीको भान्जा यति त जानु पऱ्यो त।
ल एकैछिनमा खाली भइगयो।
कहाँ भयो?
कहाँ भयो हुन्छ पुरै? हुन्न हुन्न लाजा मर्नु यार।
यसमा पनि
ल चेस 2082 को शुभकामना।
ल ए 2022 बोला लाग्यो। ल शुभकामना छ।
हामी चाहिँ साथीहरू।
नै यसलाई स्वार्थी भन्नु, यो अहिले हामी अल्कोहल खानलाई मात्रै यस्तो गरेको, चिसो खाने बेला हुन्छ।
हालिदिनु मामा यता।
ए यही हो,
चेस हुन्छ यार है।
यो
आदि आदि है दिदी, हजुर चिसो हाल्नु नि, चिसो हाल्नु।
मलाई हिँड्न नसक्ला यार बिचरा मान्छे। आऊ न, आज घर जानु होला।
खै
दुध हो है, दुध
एउटा दुइटा चुक्ता यो पिस अटो खाली
बाघको हो। बाघसँग सुत्ने मान्छे बाघको दुध हो।
दाइ
पर्छ पऱ्यो
होइन कि ल्याउनु न।
सकिन्छ, सब सकिजान्छ फेरि अहिले।
मार्नु भएको यो खोलाको नाम खास के रहेछ छोरी नि? भुतिया भन्छ, भुतिया हो त यो, होइन होला। यो चाहिँ हाम्रो माछा रहेछ, उहाँहरूले मार्नु भएको। त्यो अब यो भित्र देख्न सक्नुहुन्छ, बुदुना, गदेला, गङ्गेटा, म त 4-5 जना हुनुहुन्छ। माछा चाहिँ त्यति साह्रो त होइन, त्यही पनि बेलुकीलाई चाहिँ झोल पानी भइहाल्ला। त्यो रमाइलो हुन्छ माछामा नआउनु चाहिँ। हामी पनि माछामा जान्थ्यौँ, हामीसँग साधन छैन, केही छैन, हामी मार्नु मात्रै अब।
हामी मारौँ है त
पर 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 बहुत ठुलो पऱ्यो यार। ल हेर त कत्रो ठुलो है
यत्रो ठुलो
गदेला।
अर्को अर्को नै
अर्को नि छ।
खै उल्याउनु त्यो के भाँडा।
ओ
अब त हिँडेको त कहाँ सकिन्छ र
ऊ माथि रहमा खेल्न गएको नि
नानीको त्यो हिँडेको त फेरि फतेला पनि एउटै लिएर आउनु भएको छ,
यो चाहिँ नि मार्ने एउटा मात्र लिएको,
यो फतेला पनि अलिक राम्रो नरहेछ माथि कि
अनि धेरैजना आएर किन एउटा लिएको त? दुई तिनवटा लिएको हुन्छ नि यस्तो।
होइन, ठिकै छ। तर फतेला चाहिँ राम्रो चाहिँ हुन्छ है यो। हो हुन्थ्यो पहिला पहिला चाहिँ, आज अलिकति झ्याउ लाग्छ त्यो फतेला राम्रो होइन।
ल मेहनतको फल यो यस्तो हुन्छ, हेर्नुहोस्
गर्ने के
हात छैन।
भिडियो गर्ने म त नाङ्गो रहेछु यार।
के हुन्छ र नानी हो, त्यही हुन्न तपाईँहरूलाई त्यो नचाहिने काम बनाएको पनि भन्नु, चाहिने काम छ त्यस्तो नराम्रो बनाएको जस्तो लाग्दैन मलाई।
भयो नि त।
हामी यसरी माछा मार्दैछौँ, अझै तीव्र गतिमा माछा जाँदैछौँ। अहिले चाहिँ यति गरौँ है त यो भिडियो चाहिँ है। अरू सबै टोलीहरू इन्जोय गर्दैछन्, पौडी खेल्दैछन्। हामी आउँदा थोरै थियो, दुईजना मात्रै थियो, अहिले चाहिँ धेरै भरिनु भयो। अब गर्मी पनि चढाएको नि त, त्यो चढेको हुनाले चाहिँ सबै इन्जोय। आज पहिलो शनिबार। अनि यताबाट चाहिँ हाम्रो सेकुवाको लागि रेडी हुँदैछ। मैले भर्खर दाउरा साउरा ल्याएर यता बाल्दैछौँ, एकछिनपछि सेकुवा हुन्छ है। पहिला यसलाई कोइला बनाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ हामीले यसरी आगो बालेका छौँ। यतापट्टि चाहिँ हामी टोलीहरू खाँदैछौँ। अब लगभग लगभग सबै फ्रेस भइसक्यौँ। अब चाहिँ हामी पौडी खेल्न जान्छौँ। म पनि जान्छु, म गएको छैन अहिलेसम्म, एकछिन जान्छु। मैले सबै काम भइसक्यो, अब मेरो पनि काम भ्याइयो। अब चाहिँ एकछिनपछि म पौडी खेलेको फुटेज पनि देखाउँछु तपाईँहरूलाई। र यदि हजुरहरूलाई पौडी खेल्न मन लाग्यो भने मैले लोकेसन त अब हालिदिइरहन्छु, यसो ख्याल गर्नु होला। अनि यदि मैले भनेको ठाउँमा जानुपर्छ भने त यो यता सरी यतादेखि माथि जानुपर्छ, लगभग लगभग 20-25 मिनट हिँड्नुपर्छ। त्यहाँ चाहिँ दामी छ है ठाउँ, पौडी खेल्नको लागि चाहिँ एकदम लायकको छ। यदि पौडी खेल्न जान्नुहुन्छ भन्नेलाई मात्रै, नत्र भने पौडी खेल्न नजानेलाई चाहिँ त्यो एकदम बेटर छ, गहिरो पनि छ। अनि यतापट्टि साइड साइडमा त्यस्तो गहिरो पनि छैन, तर त्यहाँ चाहिँ बहुत गहिरो छ है, बेसी गहिरो छ नि। माथि माथिबाट ढुङ्गाहरूबाट हाम फाल्ने टाइपको छ, त्यो राम्रो छ त्यो चाहिँ। तर हामी यहाँ छौँ अहिले, हामी चाहिँ भुतेरमा छौँ है। यसलाई चाहिँ भूत ए पहिला चाहिँ यहाँ भूत निस्किन्थ्यो अरे बजारले भनेको अनुसार, त्यही भएर यसलाई चाहिँ भुतेर नै भन्दो रहेछ। सो अब उता माथि पनि खेल्दै हुनुहुन्थ्यो, एक टिम माथिल्लोपट्टि पनि खेल्दै हुनुहुन्छ, हामी यता छौँ। अब यता चाहिँ मेरो अहिले यो के अरे सेकुवाको लागि आगो बल्दैछ, एकछिनपछि सेकुवा पोलेको पनि देखाउँछ हस्। अब लगभग म पनि जान्छु होला है, अब म पनि जान्छु, अब मेरो पनि पाला आयो, म पनि रेडी भइसकेँ। अब मेरो पाला, म पौडी खेलेको छैन एकचोटि पनि। सो अब म चाहिँ पौडी खेल्छु, एकछिन तपाईँहरूलाई देखाउँछु अनि सेकुवा पोलेको देखाउँछु। अनि यति गर्दा चाहिँ मेरो भ्लग पनि इन्ड गर्छु, किनकि उहाँदेखि लामो पनि भइसक्यो होला, धेरै पनि नबनाऊ, मिनी भ्लग सानो छोटो मिठो बनाऊ भनेर निस्क्यो। अब म पनि पौडी खेल्न गएँ, तपाईँहरूले हेर्नु होला है। र के कसरी हुन्छ युट्युब च्यानल चाहिँ, मगर युट्युब च्यानललाई चाहिँ तपाईँहरूले ट्याक्क माया गरिदिनु होला भन्ने पूर्ण अपेक्षा ल्याएको छु। अब म पनि गएँ पौडी खेल्न।
अब सबै कुरा डिटेल त
ल अब हामी सुरु भइसक्यो, म त फिल्डमा आइसकेँ, गइसकेँ पौडी खेल्दै। यसो तपाईँहरूलाई पनि पौडी खेल्न मन लाग्यो भने कृपया गरेर आउनु पर्ने देखियो। हामी यसरी पौडी खेल्दैछौँ, मिठो ताल पनि अचम्मै ठुलो रहेछ, बडो मजा आउने। अहिले पनि लाग्यो तपाईँहरूलाई? म त केही पनि भएन त यार। रमाइलो छ पौडी, रमाइलो भइरह। ताल चाहिँ साह्रो पऱ्यो, पौडी चाहिँ खेलाइ चाहिँ भइरह, ताल चाहिँ सानो पऱ्यो। हामी तिनजना यता छौँ है,
हामी यता
हामी तिनजना डाँगाहरू बिहा नभएका,
मेरो एउटा पनि
बाघसँग सुत्ने मान्छेहरूसँग त के हो र, त्यति कुरा ख्याल गर्नुहोस् भन्दै हामी यहाँ छौँ ग्राउन्डमा। अब भिडियो चाहिँ लगभग लगभग पौडी खेलेको देखिहाल्नु भयो होइन। अब पौडी हामी खेल्न आउँदैछ, अब पौडी खेल्दैछौँ, हामी धेरैजना छौँ। हामी आउँदादेखि कतिजना, म, दिपेन्द्र, दुईवटा छोरी, दुईवटा भान्जा भनेपछि हामी छजना मात्रै आयौँ। अनि यहाँ आइसकेपछि फिल्डमा आएपछि धेरै मान्छे भेट्नु भयो, धेरै ब्रदरहरू सबसँग भेटघाट भयो, खुसी लाग्यो। कोही चाहिँ गिटार लिएर आएको छन्, कोही के जस आफ्नो तरिकाले आउनुभयो, सजेर धजेर। अनि हामी पनि त्यो अनुसारले आयौँ, हामी पनि आफ्नो तरिकाले नै सजेर धजेर नै आयौँ। पौडी पनि खेलियो, रमाइलो पनि भयो भनौँ न। यो पहिलो हप्ता वैशाखको महिना 2082 अनि त्यही माथि पहिलो स्विमिङ भन्नु पर्ला है, धेरै पछि म स्विमिङ खेल्न आएँ भनौँ न, विगत 1.5-2 वर्षपछि नै आयो होला पौडी खेल्न। पौडी त खेल्छु नै, तर पनि खासै त्यो इन्ट्रेस्ट चाहिँ छैन मसँग पौडी खेल्नेको। अनि आइसकेँ अब लगभग पौडी खेलेको पनि फुटेज हजुरलाई देखाइहालेँ होइन, ताल पनि देखाइहालेँ। अब हामी सेकुवाको लागि जान्छौँ। म चाहिँ सेकुवाको लागि बनाउँछु, सेकुवा बनाउँछु, सेकुवा बनाएर अलिअलि खाएको भिडियोहरू हाल्छु होइन, तपाईँहरूले त्यसलाई माया गरिदिनु होला। अब म फेरि पौडी खेल्न गएँ, के कसरी हुन्छ माया गरिदिनु होला है। रमाइलो छ पौडी खेल्ने। अनि कपाल लामो भयो नि, कपाल लामो भएको भएर चाहिँ कपालले चाहिँ साह्रै राम्रो देखाएँ। उता ब्रदरहरूले गीत गाउनु भयो, तपाईँहरू देख्नु सक्नुहुन्छ यहाँ। अब ह्याप्पी न्यु इयर भन्ने त होला, ल ह्याप्पी न्यु इयर। पहिलो हप्ता हो नि त, भोलिदेखि चाहिँ बल्ल 82 हो। आजसम्म त हाम्रो लागि 82 नै हो, भोलिदेखि चाहिँ अगाडि बढ्यो है त।
83 हुन्छ।
ल यति भन्दै अब म चाहिँ सेकुवातिर गएँ, तपाईँहरू इन्जोय गर्नुहोस् है त। ल यता चाहिँ हाम्रो टोलीहरू सबै इन्जोय गर्दै हुनुहुन्छ। आज 82को पहिलो हप्ता। भान्जा फेरि त्यो दिन, फेरि त्यो दिन पस्काउनुहोस्।
फेरि त्यो दिन फेरि दिदी ल धुन्ने एउटा भाउ चिकन पर्छ ल फेरि
फेरि त्यो दिन सम्झन चाहन्न। ल पस्काइदियो, पचा मिल्छ।
ए हामी बाइक यार केही छोडिन।
ल ल जहाँ बाजेन त्यहाँ त रमाइलो अभियसली भइहाल्छ। ल
ए बाबा यहीबाट सुरु हुने हो यार, त्यो त थाहा भइहाल्छ।
ल सुरु गर्दैछौँ। ल ल
पाउँछ नि पाउँदैन,
सम्झन चाहन्न त्यही कथामा दोहोऱ्याउन चाहन्न, फेरि त्यो दिन सम्झन चाहन्न, त्यही कथामा दोहोऱ्याउन चाहन्न।
फेरि त्यो दिन।
माया यो आगो हो पोल्छ थाहा छ, आफैलाई जलाउन चाहन्न। माया यो आगो हो पोल्छ थाहा छ, आफैलाई जलाउन चाहन्न। प्रेममा बस्न चाहन्न, सम्बन्धमा गाँस्न चाहन्न, प्रेममा बस्न चाहन्न,
पहिलो हप्ताको शनिबार यस्तो स्पेसल भयो है हाम्रो चाहिँ। तपाईँहरू के कस्तो भयो, कसरी मनाउनु भयो? हामीले चाहिँ 82 यसरी मनाएको छौँ।
माया यो
मान्छेको चोला हो, 2 दिनको चोला हो, जतिखेर जहाँ जेसुकै पनि हुनसक्छ। त्यही पनि हामी चाहिँ के कसरी हुन्छ इन्जोयमा, टेन्सन त सबैलाई भइहाल्छ होइन, प्रत्येक मान्छेलाई आफ्नो टेन्सन हुन्छ। माखालाई माखाको टाउको भारी, हात्तीलाई हात्तीको टाउको भारी भने जस्तै सबैलाई आफ्नो टेन्सन हुन्छ नै। तर हामी चाहिँ टेन्सनलाई एकदम मुक्त गर्दै यसरी मजाले चिल पारामा भुते रमाएर यसरी इन्जोय गर्दैछौँ।
फेरि त्यो दिन सम्झन चाहन्न, त्यही कथामा दोहोऱ्याउन चाहन्न। माया यो आगो हो पोल्छ थाहा छ,
आफैलाई जलाउन म चाहन्न, आफैलाई जलाउन म चाहन्न। Thank you. यता मैले सेकुवा बनाउन लागिसकेँ है। सेकुवा अब दुइटा यहीँ रहेछ, सिल पनि सजिलो पनि भयो हामीलाई। यता सेकुवातिर लागेको छु म, यता अरू चाहिँ खाइपीतिर हुनुहुन्छ। जो जो जे जे जाने त्यही त्यही गर्नु पऱ्यो होइन। अनि यता चाहिँ हाम्रो माल यहाँ छ म्याग्नेट गरेर राखेको। यता भाइटोलीहरू चाहिँ रमाइलो गर्दै हुनुहुन्छ ब्रदरहरू। अनि यता चाहिँ सेकुवा बन्दैछ। यता चाहिँ मिटिङ छ, ठुलो मिटिङ, मिटिङमा हुनुहुन्छ उहाँहरू। अनि हामी चाहिँ यहाँ, म चाहिँ यता सेकुवा बनाउँदैछु प्रोकको है, एकदम बुङ्गुरको भन्नु पर्ला, जातले दिएको बुङ्गुरको सेकुवा पस्काउनु भन्ने कुरा हो। तर सेकुवा खासै राम्रो सिलले गर्दा अलिक सिल ल्याउनु पर्ने रहेछ, ल्याइएन। अब त्यही त हो नि, वनभोजको तयारी यस्तै त हुन्छ। ठिकै छ, जे जस्तो होइन हामी सेकुवा बनाउँदैछौँ है त। ल हेर्नु होला, तपाईँहरू पनि यसरी आउनु मन लाग्यो भने आउन सक्नुहुन्छ यो ठाउँमा है, भुतेरमा आउनु सक्नुहुन्छ त। र यही हो, सानो छ, बिचबिचमा गएर छ, छेउछाउमा गएर छैन है त। हजुरहरूको लागि पनि एकदम स्पेसल हुनसक्छ, हाम्रो लागि पनि स्पेसल भइरहेछ। म चाहिँ सेकुवा बनाउँदैछु। ल पहिलो सिल चाहिँ अब रेडी भयो। हामीसँग यो सिल एकदम मसिनो भएको हुनाले उता मैले दिपेन्द्रलाई काटे पठाएको छु, बाँसको सिल बनाउनु पऱ्यो होइन, अहिले बाक्लो, किनकि हामीसँग यता माल पनि धेरै भयो, यो भ्याउन टाइम लाग्छ नि त। यस्तै पोल्दै गयो भने त आज रातभरि यहाँ बस्नुपर्छ, हाम्रो घर छ हजुर, घर जानुपर्छ। यता बस्दैछ नि र के अरे हाम्रो राजु भान्जा कहाँ हुन्छ, तपाईँलाई हामीले एकदम सम्झिरहेको छौँ बिचरा। यो मासुले पनि हेरेको छ तपाईँलाई, सँगसँगै हजुरको यता बेबीले पनि हेर्नु भएको छ। मेरो बाबा कहाँ जानुभयो, 2 मिनटमा मलाई मेरो बाबा चाहिन्छ भन्नुभयो, कहाँबाट ल्याइदिनु हो यतिखेर गाह्रो।
मेरो बाबालाई सम्झेछु भनिदिनु त, मेरो बाबालाई सम्झेछु भनिदिनु त।
बाबा मेरो बाबा कहाँ हुनुहुन्छ, 2 मिनट ल्याइदिनु भन्नुभयो, अब कसरी ल्याउने तपाईँलाई बहुत गाह्रो भएको छ, गाह्रो छ हेर्नुहोस्।
अहिले भर्खर ल्याइदिन्छु म। तपाईँ भन्नुहोस्, अहिले भर्खर म ल्याइदिन्छु।
ल यो चाहिँ भइसक्यो है, सिल भइसक्यो।
अहिले भन्नुहोस् न, म अहिले भर्खर ल्याइदिन्छु।
ओ पर काट्न गएको छ उसले, फेरि मोटो काट्दियो यार, त्यत्रो मोटो नि हुन्छ र यार सिल पनि यार, होइन त, बहुत मोटो काट्यो, आफै जानु देखियो फेरि अब।
मेरो बाबा यहाँ मलाई
यो चाहिँ सिल बनाउनु लाग्यो है, त्यो अघि फलामको सिलमा अलिक भएन कि मेसो भएन, अलिक मसिनो पनि भयो, त्यो मासु खेल्यो कि मासु भइँ भइँ घुम्यो भने मजा आउनु, एकतिर मात्रै पोलिन्छ नि त। त्यही भएर चाहिँ हामीले अब अर्ग्यानिक के कसरी हुन्छ, ल्याइसकेपछि माल त खानु पऱ्यो भनेर यसलाई चाहिँ अब ट्याक
त्यसमा होइन त नभएको यसमा
ए त्यो सानो हो कि
धेरै धेरै सानो भएछ कि यो।
त्यो सानोमा मासु रियो कि, त्यो रिङ्यो भने मजा आउँछ, एकतिर मात्रै पोल्छ। त्यही भएर हामीले चाहिँ यसरी अर्ग्यानिक भनेर मैले चाहिँ यसरी यो बाँसकै सिलै बनाउन लाग्छु।
आगो त मजा भइरहेछ यार।
कसरी हुन्छ यसलाई चाहिँ इन्जोय रूपमा लिएर खाएर जानुपर्ने हुन्छ हाम्रो। त्यो चाहिँ माल हो।
रोटीको हाम्रो दाइ
बल्लै राम्रो हुन्छ कि यो टाइट भएर न।
बता
जता फर्काउने हुने भयो।
जता फर्काए पनि यो नाच्दैन नि त मासु, मासु ननाचेपछि सजिलो हुने भयो। मेन भनेको अब फेरि यसको राइस चाहिँ गरे यो त खाइन्न, त्यही पनि बनाउन त सिक्दा केही नहोला, तर ऊ भयो यार
मोटो
होइन, ठिकै छ यो चाहिँ ठिकै हो। ऊ गर्नु पर्ला एकचोटि दुई चोटि हुने गऱ्यो के
त्यो डर छ।
यहाँ यिनीहरू निकालेको कुरा
वा बास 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 भइजाला
त्यहीको अगाडि त मैले एउटा देख्ने
ल यस्तो हो क्या। अब
भने कि नै दाइले भने कि नै तपाईँलाई?
त्यो त आगोतिर नलगाउन, आगोतिर होइन त राख्ने, कोइलातिर एक त्यो बलेको नराख,
दाइ यसले पनि ठाउँमा त्यो एसबिआई ब्याङ्कको अगाडि एकजनालाई मैले दिएँ।
कोइलामा हो
ल रङ्गम त्यो अर्को डरेछ क्या है।
अर्को बन्द। त्यही सिल घुमेर हो कि
मेरी भाबीजी
भयो होला। अब सरले देखाउनु छ नि डेमो।
ढलेको छु नि म त थर्काएर खाने हो, म त ठालो गरेर खान्छु।
ल गाइस है हाम्रो सेकुवा पाक्यो।
यहीमा राम्रो भयो है, यही झिरमा राम्रो भयो होइन, यही झिरमा राम्रो भयो त्यो फलामको भन्दा मिठो
ससुरालीमा गएर ठालो गरेर खाने मैले मान्छे
पाक्यो पाक्यो ल
टाढा भए पो हुन्छ त, ससुराली हिन्दीमै छ।
पाक्दैछ गाइस, पाक्दैछ है। यस्तै फर्काउने हो सट्ट भयो यतातिर।
पाक्यो है।
त्यस्तै घरमा पनि भन्छ, फल्नाकी बुहारी त यस्तै रहेछ, किस्मतै पाएछ त्यसले भन्ने त।
अब हामी यता लाग्दैछौँ लगभग लगभग म झ्याप भइसकेँ आज 2082को।
कोही झ्याप भएको छैन।
यतापट्टि सबै हुनुहुन्छ, हामी खाँदैछौँ, हामीले चिसो खाँदैछौँ।
मेरो सिग्नेचर स्टेप देखाइदिनु,
वा सिग्नेचर स्टेप उहाँको।
यो मेरो सिग्नेचर स्टेप हो।
यतापट्टि बाबा हुनुहुन्छ, बाबा यता त
बाबा बाबा
प्लिज,
बाबा प्लिज।
बाबा यता हुनुहुन्छ, हामी यता छौँ के अरे, हामी छोराछोरी यता छौँ। यता बाबा आमा यता हुनुहुन्छ, बाबा आमा नभएको टुहुरा यता छ, गर्ने कि हात छिप छैन, मालो कि पानी थाहा छैन।
यता हाम्रो यो सबै बनाएर भ्याइयो भनौँ न, सेकुवाहरू सबै बनाएर भ्याइयो। अब यो दुई सिल मात्रै हो, यो त म्याग्नेट मात्रै हो, यो धुलो मात्रै भनौँ न, अब यसो काम छैन। यता बनाइसक्यो, जम्मा 2 किलो मात्रै ल्याएको थियौँ, तैपनि हामीलाई चाहिँ धेरै भयो 2 किलो। अनि यता यो सेकुवा खाँदैछौँ। अनि अचार पिस्न जानुभएको थियो दुईजना, अचार पिसेर आउनुभयो। ऊ त्यो ढुङ्गामा, ऊ यो हेर्नु त यहाँ, ऊ माथि ढुङ्गा सेलौटा, त्यसलाई चाहिँ अहिले सेलौटाको रोल बनाएर हामी चाहिँ यहाँ फेरि सेकुवा फेरि अचार बिना मिठो हुन्न नि त, त्यही भएर हामी सेकुवातिर लाग्छौँ। अब खान्छौँ भनौँ न। ए आइगयो अर्ग्यानिक, ठ्याक्कै घरको भन्दा पनि यो फेरि यो खोला नालातिर गएर बनाएर खानासाना खाएको अझै मिठो हुने कि यही खाना घरमा मिठो हुन्न, धेरै भएर के हो पनि, तर यही खाना फेरि खोला नालातिर आयो भने किन अचम्मै अचम्मै मिठो हुने। यता दुईजना भान्जाहरू पौडी खेल्दै हुनुहुन्छ, उहाँहरू अझै मिचिनु भएको छैन खेलेर। हामी त लगभग लगभग मिचिसक्यौँ, बाबुहरू पनि छ। हामी यता भइसक्यो, यता छोरीले खाँदै हुनुहुन्छ बिचरा खाजा। अब यसलाई चाहिँ हामी पनि खाएर अब यसलाई चाहिँ गर्छौँ, चाखिहालौँ के कस्तो छ, मिठो तितो।
चटनीमा डुबाएर।
चटनीमा डुबाएर माखा पनि लागिसक्यो, छिटो खानुहोस्। मिठो पिरो छ, अलिकति पिरो भयो, मलाई चाहिँ पिरो भयो, पिरो खाने खान सक्दैन म। ठिकै छ, मिठो। ल
मलाई माया गर्ने तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। मलाई माया तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। हेर मलाई समायो हात, नछुट्योस् हाम्रो दरिलो साथ, धरतीले भनोस् गरोस् हाम्रो बारे कुरा, पश्चाताप छैन कुनै यहाँ, खुसीछौँ हामी छौँ जहाँ, गर्नेले भनोस् गरोस् हाम्रो बारे कुरा, जति जे छ मेरो तिमी हौ,
एक मात्र माया, एक मात्र माया।
तिमी नै हौ। मलाई आफ्नो भन्ने तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ।
कसलाई पार्नु, कसलाई पनि हान्नु भन्ने मैले सिकाउनु पर्ने हो। ल यस्तो रमाइलो हुँदैछ यो न्यु इयरको दिन। हामी अझै पनि नयाँ वर्षमा छौँ, 2082 साल, किनकि आज पहिलो हप्ता, पहिलो हप्तासम्म फेरि लाग्छ मलाई फेरि 82 नै। अब भोलिदेखि बल्लै 83तिर जान्छौँ म। ल हामी यसरी रमाइलो गर्दैछौँ, यता खाइपी भइरहेछ, यता हामी इन्जोय गर्दैछौँ। लगभग लगभग इन्जोय पनि भ्यायो भनौँ न। अब निस्किने बेला भयो, 4 पनि बज्न आँट्यो, अब एकछिनमा निस्किन्छौँ। लगभग लगभग मोबाइलको स्पेस पनि फुल हुनु हुनु आँट्यो जस्तो मान्छु, कता कता हो। अब यति गर्दै अब बिस्तार निस्किनु पर्ने देखियो है सबैको।
जानु पर्यो, जानु पर्यो। बुढा
यति भन्दै आजको यो मेरो मिनी भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। जतिलाई पनि मैले लोकेसनहरू देखाएँ, हरेक चिजहरू देखाइसकेँ, सब कुरा देखाइसकेँ। हजुरलाई यदि पौडी खेल्न मन लाग्छ भने हजुर यहाँ गिरिघाटदेखि हल्का अगाडि आएर 1 किलोमिटर अगाडि आइसकेपछि भित्र बाटो छिर्ने बाटो छैन, ठ्याक्कै त्यो भित्र बाटोदेखि छिरेर यहाँ आउन सक्नुहुन्छ। सबै लोकेसन छँदैछ र यहाँसम्म हेरेर माया गरिदिने सम्पूर्ण आदरणीय मेरा प्यारा प्यारा मनमुटुका मान्छेहरूलाई पनि एकदम एकदम धन्यवाद दिन चाहन्छु। र अब म यो भ्लग पनि इन्ड गर्न चाहन्छु। यति भन्दै सबैले माया गरिदिनु होला। यसरी नै हजुरको माया साथको एकदम अपेक्षा रहेको छ। कसरी हुन्छ काचा कुचो सबैले माया गरिदिनुहोस् भन्दै म पनि हजुरबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।